अनि अहिले कहाँ गएर आएको?
यहाँ म खुकुरी राखेको छु, अङ्कलहरूले लग्नु भएछ अनि।
ए ल ल ल, जङ्गल आएको थियौ दाउरा काट्नु? चलाइदिनु। म त यता तलको पनि लिएर आइदिएँ कि त्यो बिचमा थियो कि, अनि मेरो खुकुरी लगिदियो अङ्कलहरूले, त्यहाँसम्म लगिदिनु भन्नु, म त यतैको होला भनेर चाहिँ। नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु अनसिभिलाइज्ड एटको नयाँ भिडियोमा। र आज म चाहिँ घरतिर जाँदैछु, तपाईहरु सबैलाई सबै ठाउँ देखाइदिनेछु है। धरानदेखि चौगडीसम्मको यात्रामा कुन कुन क्षेत्र ठाउँ चोकको नामहरू सबै म देखाइदिन्छु, चोक गल्ली सबैतिर है। अनि यो चाहिँ देख्नुभएको ठ्याक्कै मेरो रुमदेखि तल पिण्डेश्वरी चोक भनेर भन्ने गर्दछ है। यसको यतापट्टि बुढोसुबा चोक पनि छ, तर यसलाई हामी पिण्डेश्वरी चोक भन्दा पनि हुन्छ। अनि पिण्डेश्वरी चोकबाट तल लाग्दै गर्दाखेरि देख्न सक्नुहुन्छ है। अनि साथीहरू यो देख्नुभएको चाहिँ म चाहिँ यताबाट घुमेर आएर यो अटल पम्प भन्ने पेट्रोल पम्पमा आउनु पर्यो। तपाईँहरूले गेस गर्नु त किन आउनु पर्यो म भन्दा चाहिँ ठ्याक्कै मलाई चाहिँ अब घरसम्म पुग्नु लागि गाडीमा पेट्रोल चाहिन्छ। हेर्नु, मान्छेले भात खाए जस्तो गाडीले पेट्रोल त खान्छ, त्यही भएर पेट्रोल हाल्नुको लागि म चाहिँ यताबाट आएर यहाँ आएको छु अटल पम्पमा। अनि अटल पम्पमा मैले तेल हालेँ है साथीहरू। अनि यो चाहिँ फेरि 500 है, 50 होइन है साथीहरू। ल त्यहाँबाट म लागिसकेपछि तपाईँलाई म ठ्याक्कै अब चाहिँ यो भोटेपुल भन्ने ठाउँ आउँछ के। अनि भोटेपुल ठाउँ भन्ने आइसकेपछि त्यहाँ चाहिँ भोटेपुलबाट मैले चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ क्या, चौकडी जाने लेफ्ट हो होइन। अनि यहाँदेखि मैले लेफ्ट लिनुपर्ने हुन्छ। अनि यो चाहिँ भोटेपुल छ, यहाँ टेम्पो स्ट्यान्ड पनि छ साथीहरू है, तपाईँले देख्न सक्नुहुन्छ। अनि साथीहरू है, भोटेपुलबाट यस्तो लागिसकेपछि भोटेपुलदेखि बुद्ध चोकको बाटोलाई चाहिँ धनकुटे रोड भनेर भन्छ है साथीहरू। यो चाहिँ धनकुटे रोड हो होइन। अनि धनकुटे रोडबाट यहाँ हर्का साम्पा घर पनि छेउमा छ, तपाईँहरूलाई देख्नुभयो होला है। अनि म चाहिँ जाँदैछु है, जाँदैछु। यसलाई चाहिँ साथीहरू बुद्ध चोक भनेर भन्छ। अनि बुद्ध चोकमा चाहिँ म बुद्ध चोकबाट चाहिँ त्यहाँ नरोकी सुइँ चाहिँ गइयो। यहाँ पनि टेम्पोहरू पाइन्छ, चौराडी जाने, चतरा जाने है। अनि म जाँदैछु जाँदैछु जाँदैछु। त्यसपछि आयो रत्नचोक आउँछ, रत्नचोक है। रत्नचोक भनेको तपाईँहरूलाई थाहा, सबैलाई थाहै होला, हिँड्नुभएको बाटो रत्नचोक आउँछ। यसलाई चाहिँ साथीहरू रत्नचोक भनिन्छ। त्यहाँ म जाँदैछु, बिस्तारै जाँदैछु है साथीहरू। म चाहिँ रेलवे आइपुगेँ है। यो चाहिँ रेलवे हो, तपाईँ सबैलाई थाहा होला, धरान 17 नम्बरको मा पर्ने यो रेलवे हो। रेलवेमा आइपुगेँ। यसो रेलवेको बाटो पनि ठुलो भएर एकदम रङ्गिन जङ्गी सजावट गरेको छ है। टु लेन बनाएको छ, एकदम राम्रो लाग्यो। यताबाट जाने गाडी यो बाटो जाने, अर्कोबाट उताबाट आउने रहेछ है। अनि यो चाहिँ रेलवे हो साथीहरू। अनि अब रेलवेसम्म आइयो। अब रेलवे हेर्नु होला है साथीहरू, तपाईँ सब थाहा त होला, र पनि हेर्नुहोस् कस्तो हुन्छ। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चौराडी यही बाटो रेलवे आउनुपर्ने हुन्छ है साथीहरू। अनि यसलाई चाहिँ ठकुरी खोला पुल भन्छ क्या साथीहरू। यो चाहिँ ठकुरी खोला पुल हो है। यो पुल करिब करिब 10-20 मिटरको जति होला है। यो ठकुरी खोला पुल हो र म ठकुरी खोला पुलमा आइपुगेँ। अब यसपछि चाहिँ म तपाईँलाई देखाउँछु ल। यसपछि ल यो पुल हो, ठकुरी खोला पुल। ल साथीहरू, यो चाहिँ तपाईँको ठ्याक्कै म चाहिँ इरिङ्गो चोक भन्ने आइपुगेँ। यो चाहिँ कालाबजार निस्किने बाटो हो। हामी लेफ्ट लिनुपर्ने हुन्छ, राइटतिर गयौँ भने उता चतरा चौगाडी अर्को बाटो पनि पुगिन्छ है। अनि यो चाहिँ सधैँ हिँड्ने बाटो, म चाहिँ कालाबजार बाटो हिँड्दैछु है साथीहरू। हेर्नुहोला, तपाईँले देख्नुभएको होला बाटोहरू अफ रोड छ, अनि बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ है साथीहरू। अनि यो चाहिँ तपाईँको ठ्याक्कै म चाहिँ अहिले आएर चाहिँ यो लेफ्ट लिनुपर्ने हुन्छ। यही हो कालाबजारको मेन जङ्गलको बाटो यहाँ छ है। म जाँदैछु, अफ रोड छ र पनि घाम लागेको छ, टाउको दुखेर भए पनि हिँडिरहेको छु तपाईँहरूको लागि। हेरिदिनु होला है। अगाडि त्यही छ यो बाटो जाँदैछु। अनि यो चाहिँ कालो बजारको बाटो हो साथीहरू होइन। अब यसमा चाहिँ रोड आधी जङ्गलसम्म मात्रै रोड छ है।
अहिले चाहिँ अफ रोडै छ, जाँदैछु। रोड आउँछ यसपछि चाहिँ, अनि रोड भएपछि रोड आउँछ, रोडमा यसमा चाहिँ अफ रोड छ, पुरा हिँडिरहेको हुन्छु र आशा गरौँ पुरा अफ रोड।
1 minute later.
अनि साथीहरू त्यसपछि के भयो भन्दाखेरि म घर आउँदै थिएँ, भिडियोहरू खिच्दै आउँदै थिएँ होइन। मैले बिचमा चाहिँ एउटा दुईजना बालबालिका होइन, साइनोमा चाहिँ दिदीभाइ बताउने ठ्याक्कै भेटेँ क्या, उनीहरूले रोक्यो मलाई। अनि अङ्कल लिफ्ट दिनु न भन्यो। अनि किन, अनि कहाँ हिँड्यो तिमीहरू भनेको, हामी त दाउरा काट्न आएको थियौँ भन्यो। अनि यहाँनिर हामीले खुकुरी आएको थियौँ, एउटा अङ्कलहरूले खोसेर लानुभयो, त्यहाँसम्म छोडिदिनु न भन्यो। मलाई लाग्यो अब आमा बुवासँग आएको होला, कतै हरायो होला, परसँग निकालिदिइरहेको छु, किनभने हात्ती पनि लागिरहेको छ बाटोमा होइन भन्ने हिसाबले, मानवता हिसाबले त्यो सोचेर मैले चाहिँ उनीहरूलाई यता के अरे कालाबन्जारको विशाल चोक सर्दो खोला जङ्गल सिद्धि खोलासम्म ल्याइदिएर जाऊ भन्दा एउटाले धरान भन्छ घर, अर्कोले फेरि विराटनगर भन्छ, सरी चतरा भन्छ होइन। मलाई के शङ्का भयो भन्दाखेरि यिनीहरूले पक्कै हराएको होला, बाटो बिर्स्यो होला भन्ने भयो। अनि मैले त्यसरी सोद्धा सोध्दै त्यहाँको समाज आइसकेपछि उनीहरूले पनि रेखदेख गरेर भिडियोमा देखिहाल्नुहुन्छ होइन। अनि त्यो भयो क्या। अनि मैले त मानवताको हिसाबले खासमा गरेको थिएँ, अनि तर अब झन् त्यहाँको मान्छेहरूले त अब अलिकति मलाई पनि नराम्रो टाइपले हेरे जस्तो लाग्यो अलिकति क्या, किनभने अहिले बालबालिका होइन, अब त्यहाँ हिजो इनकेस अपहरण सपहरण के भइरहेछ नि नाम चाहिँ मेरो आउँछ, तर मैले त्यसरी कहिले पनि सोचिनँ। मैले चाहिँ मानवताको हिसाबले चाहिँ अब नानी बच्चाहरू हो सहयोग गरौँ न भन्ने गरेँ। उल्टै त्यहाँको मान्छेहरूले चाहिँ मलाई झन्डै क्या अलिकति नराम्रो नजर हेरे जस्तो लाग्यो क्या। त्यही भएर भलाइको जमाना पनि छ जस्तो मलाई लाग्दैन क्या साथीहरू। अनि त्यसपछि मैले त्यहाँबाट त हिँडेँ होइन, हिँडेपछि मैले पछिबाट यसो सोचेँ होइन, अब मैले त काम बिगारेको छुइनँ, मैले त उनीहरूलाई के अरे लिफ्ट मात्रै दिएको भन्ने सोचेँ। अनि फेसबुकमा मैले पोस्ट हालिहालिसकेपछि चाहिँ त्यो भाइ बहिनीहरू चाहिँ धरान के अरे त्यो जङ्गल सकिएको जङ्गलको मुखमा घर भएको रहेछ क्या। अनि पछिबाट फोन घुम्दै गएपछि अनि मैले उनीहरू विशेष अहिले सकुशल छ अरे, खुसी लाग्यो होइन। र तर एकदम क्या हामी हाम्रो समाज क्या है नमिठो पनि लाग्यो क्या, भलाइको जमाना छ जस्तो लागेन मलाई। खै ठिकै छ, उनीहरू आफ्नो ठाउँमा पुग्यौँ, त्यही राम्रो कुरा ठुलो कुरा है। यसरी बालबच्चाहरू हराइरहेको छ दिनोदिन, सबैलाई ख्याल गर्नु भन्ने म आग्रह गर्न चाहन्छु। ल म तपाईँलाई के के भयो यसपछि म तपाईँहरू सबै देखाइदिन्छु ल, तपाईँहरू अनि डिसाइड गर्नु ल, म गलत रहेछु कि अथवा के मैले ठिक गरेँ कि बेठिक गरेँ भन्ने प्रश्नहरू तपाईँलाई छ ल। ल हेर्नु।
तल।
नजिक दुईजना अट्छौ?
हजुर। ऊ तल एउटा अङ्कलहरूले यहाँ हाम्रो खुकुरी राखेपछि अङ्कलहरूले राख्नु भएछ अनि।
अनि अहिले कहाँ गएर आएको? ए ल ल ल, जङ्गल आएको थियौ दाउरा काट्नु? कहाँ हो तिमी? कहाँ हो तिमी? उहाँ हो? कहाँ अङ्कल घर? तिमीहरू घर कहाँ हो? धरान? ला अनि के गर्छ अब? त्यो बिचमा थियो कि, अनि मेरो खुकुरी लगिदियो अङ्कलहरूले, त्यहाँसम्म लगिदिनु भन्नु, म त यतैको होला भनेर चाहिँ।
ए
किन आएको?
अब जान सक्छौ घर एक्लै? एक्लै घर जान सक्छौ?
घाँस काट्न।
कसरी जाने अनि त्यत्रो धरान अनि? टाढो पो छ त
धानको हो।
अँ गाडीमा हालिदिनु ल, म गएँ।
धरान होइन? गाडी अहिले जान्छ र?
त्यो त कुनै के ए मलाई यिनीहरूले यतै होला घर भन्नु क्या।
होइन, फेरि जसलाई पाइ त्यसलाई फेरि दिँदा पनि डरै हुन्छ नि, अहिले डर हुन्छ क्या अहिले कता।
दिनु हुँदैन क्या समस्या।
अङ्कल लानुभएछ तलसम्म लगिदिनु भन्नु, म त यतैको होला भनेर ल्याइदिएको होइन रहेछ, धरान रहेछ घर।
तिम्रो घर तिमी हेरेको छौ घर?
होइन, अहिले फेरि यो गाह्रो त त्यो लगिदिनु त समस्या भएन कि
अँ
हजुर, त्यो त
होइन भन्नु त। अब मै हतारमा कुदिरहेछु होइन, त्यो चाहिँ हो क्या, हो किन भन्नु त।
हजुर।
त्यो पनि हो।
लगिदिनु त हो, केटाकेटी अब त्यत्तिकै छोड्नु पनि मिल्दैन, गाह्रो त त्यो हो क्या।
म त
जिम्मा लगाउनु पर्यो होइन।
होइन भन्नु त, टुङ्गोमा लगाउनु पर्यो बरु। यहाँ त अलिकति मान्छे भएको
माथि दिदी हुनुहुन्छ
अँ
ठाउँमा होइन समस्या हुँदैन क्या।
काट्न आउनुभयो दिदी पनि? दिदी त रुँदै होला त त्यसो भए त तिमीहरू त आइहाल्यो।
जङ्गल बिचमा थियो मेरो खुकुरी अङ्कललाई त्यहाँ लगिदिनु भन्यो कि, अनि ल्याइदिएको म यतै पो घर होला, त उतै रहेछ घर।
उसो त्यसो गरौँ ल, म चाहिँ लाग्छु ल।
ल तपाईँले लगिदिनु त्यहाँ।
होइन अब कहाँ त्यो भरे उयसमा हुन्छ होइन दाइ भन्नु त। मै हतारमा थिएँ क्या, नभए त लगिदिन्थेँ। अब उनीहरूले कहाँ हो धरान, फेरि अहिले कता कता डुलाउला, फेरि अर्को समस्या। अहिले घटनै घटना भइरहेछ त्यहाँ, नानीहरू उयो भएर झन् समस्यामा परिन्छ क्या। बरु यहीँ सम्बन्धित निकायमा प्रहरीकोमा दिने।
बरु तपाईँलाई फुर्सद छ भने तल लगिदिनु।
कहाँ मेरो त्यो हतार छैन, म हतार त्यो नभएर। ल यिनीहरूलाई म्यानेज गरिदिनु ल, के गर्नु,
ल अर्को आयो, अर्को आयो। यो बिरामी बिरामी।
यो हालिदिनु ल गुरु, म लागेँ। अनि देखिहाल्नुभयो साथीहरू होइन, त्यस्तो छ। मैले त्यो बच्चाहरूलाई त्यहाँसम्म ल्याइदिएँ, मानवताको हिसाबले मैले चाहिँ खासमा सहयोग गरेको तिनीहरूलाई। अनि त्यहाँ ल्याइसकेपछि उनीहरू बेबारिसै भयो, म लग्दिनँ भन्दाखेरि देख्नुभयो नि मान्छेको प्रतिक्रिया, अब कतिलाई डर भयो, कतिलाई के भयो के भयो क्या, नकारात्मक सोच क्या, सबैको सोचै खराब भयो क्या। अनि मैले त्यहाँ ल्याइदिए ल्याएपछि त्यो नानीहरूलाई मैले त्यहाँको समाजलाई जिम्मा लगाइदिएँ। म एकदम हतारमा थिएँ, मैले निस्केर त्यहाँबाट निस्केँ। त्यसपछि पछिबाट बेलुका थाहा भयो फेसबुकमा पोस्ट हालिदिएको थिएँ अनि धरानको मिडियालाई पनि दिएको थिएँ। उनीहरूले गर्दा चाहिँ पछि थाहा भयो त्यो नानीहरू चाहिँ त्यहाँको रहेछ, जङ्गल निस्किने बित्तिकै त्यो मुहानकै घरहरू रहेछ भन्ने बुझेँ। तर पनि मान्छेको यहाँ चाहिँ मानवता चाहिँ को बारेमा कुरा गर्न थालेँ क्या। मलाई लाग्यो सानो फुच्चे नानीहरू बालकहरू जङ्गल बिचमा छ, हात्ती लाग्नु सक्छ भनेर हिसाब, त्यो हिसाबले चाहिँ म उनीहरूलाई खासमा ल्याइदिएँ। ल्याइदिएपछि फेरि अर्को रूप झन्डै झन्डै लियो क्या, मान्छे नेगेटिभ सोच्थ्यो क्या। अनि दुःख लागिरहेछ, तर जे होस् मानवताको ह्युम्यानिटी is still forever होइन। मेरो लागि चाहिँ सबभन्दा ठुलो ह्युम्यानिटी हो। अनि अब त्यस्तो भइसके पछाडि म लड्थेँ, अरूसँग पनि लड्थेँ, बहस गर्थेँ, हरेक गर्थेँ क्या। अनि देख्नुभयो नि मान्छेहरू कस्तो छ संसारमा। त्यसैले मलाई चाहिँ लाग्छ होइन, don't be selfish, be helpful, kind to everybody. So thank you very much सबैलाई। यति नै मेरो कस्तो लाग्यो होइन, तपाईँहरूलाई कमेन्ट गर्नुहोस्, रिप्लाई गर्नु जे सक्नुहुन्छ गर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब सेयर्स होइन। सब्सक्राइब गरिसकेपछि त्यो बेल घन्टी चाहिँ ट्याङ्ग थिचिदिनु क्या, किनभने मैले जुन भिडियो हाल्छु तपाईँहरूकोमा फर्स्ट आइहाल्छ क्या। So thank you very much. अन्सिलाई चाहिँ माया गरिदिनु होला, तपाईँहरूको दाइ तपाईँको भाइ युट्युबमा ग्रो गर्नु खोजिरहेको सपोर्ट गरिदिनु होला है सबैले, जे जे सकिन्छ गरिदिनु। Thank you so much, bye bye, see you on next vlog.